नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। रवि लामिछाने अहिले सत्तामा छन् र गृह मन्त्रालय सम्हालिरहेका छन्। तर कहिले सहकारी प्रकरण, कहिले कान्तिपुर मिडिया ग्रुपका अध्यक्षको पक्राउ प्रकरण अनि कहिले विभिन्न मुद्दा र आरोपले उनलाई गिजोल्न भने छाडेको छैन। सहकारी प्रकरण त अहिले रविका लागि निल्नु न ओकल्नु भएको छ। त्यसमाथि सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति बनेपछि यो विषय समेत रविका लागि टाउको दुखाइको विषय बनेको छ। रविको नाम नलेखे पनि गोर्खा मिडियामा आबद्ध भएर कसैले गैरकानुनी रूपमा रकम लिएको र अनुचित कार्यमा संलग्न भएको भए कारबाही सिफारिस गर्ने भनिँदा यसले रविलाई अप्ठ्यारोमा पार्न सक्ने देखिएको छ। हुन त रविमाथि आइलाग्ने हरेक कुरालाई सकेसम्म सत्तारूढ दलहरू बचाउमा लागेका छन्, तर समितिले गर्ने छानबिनबाट भने रवि थप सङ्कटमा पर्ने सम्भावना देखिन्छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। रविलाई टाउको दुखाइको विषय बन्दै सहकारी छानबिन प्रकरण। संसदीय समितिका दुई बुँदाले 3 महिनामा जेल पुर्याउन सक्ने। नाम नलेखे पनि चौथो बुँदा र दोस्रो अनुसूचीले अप्ठ्यारोमा रवि। भनिन्छ राजनीतिमा न स्थायी दोस्ती हुन्छ न त दुश्मनी नै। यो उखान यति बेला गृहमन्त्री रवि लामिछानेसँग ठ्याक्कै मेल खाएको छ। एकपछि अर्को गर्दै गृहमन्त्री रविमाथि यति बेला सङ्कट नै सङ्कट थपिएको छ। एकातिर सरकारको गृहमन्त्री सम्हालेर सत्तामा रहेका रविलाई अर्कोतिर विभिन्न प्रकरणका मुद्दा, विवाद र आरोपले समेत पिरोलेको छ। झन सर्वोच्चले समेत रवि विरुद्धको रिट दर्ता गर्न आदेश दिँदा यो पनि उनका लागि टाउको दुखाइको विषय बनेको छ। यति मात्र होइन, सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन हुँदा रविको नाम नलेखिएको भए पनि उनका लागि यो समिति चुनौती रहित हुने भनी देखिँदैन। रविको नाम नलेखे पनि गोर्खा मिडियामा आबद्ध भएर कसैले गैरकानुनी रूपमा रकम लिएको र अनुचित कार्यमा संलग्न भएको भए कारवाही सिफारिस गर्ने भनिएको छ, जसले रविलाई अप्ठ्यारो पार्ने निश्चित प्राय छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री रवि बीचको सम्बन्ध पनि पछिल्लो दिनमा सुमधुर नभएको आंकलनहरू सुरु भएका छन्। सत्ता गठबन्धन बनेको छोटो समयमा नै गठबन्धन दलहरूबीच सम्बन्ध राम्रो हुन नसकिरहेको बेला रवि पक्षमा एकचित्तले उभिने प्रधानमन्त्रीको मन समेत यति बेला कुँडिएको छ। गत फागुन 21 मा बनेको नयाँ गठबन्धन जति सहज तरिकाले बनेको थियो त्यति सहज तरिकाले अगाडि बढ्न सकेको छैन। यसको केन्द्रमा उनी रवि छन्। काङ्ग्रेससँग असहज भयो भनेर एक वर्षमा काँध फेरेका प्रधानमन्त्री दाहाललाई अहिले रविले नै धेरै अप्ठ्यारोमा पारेका छन्। गृहमन्त्री छाडेर जाऊ भन्दा आफ्नै सरकारको भाग्य रविको हातमा रहेको र बोकेर सँगै हिँड्दा रविका गतिविधिलाई प्रतिपक्षीले ठूलो विषय बनाएर विरोध गरिहाल्ने अवस्थाले प्रधानमन्त्री पनि सङ्कटमा परेका छन्। यस्तोमा अहिले रवि प्रधानमन्त्री दाहालका लागि नखाउँ भने दिनभरिको शिकार, खाउँ कान्छा बाउको अनुहार जस्तै भएको कतिपयको तर्क छ।
प्रधानमन्त्री स्वयं नै निरीह हुनुहुन्छ। प्रधानमन्त्रीले चाहिँ नि यो नाम राखेरै गर्न खोज्दाखेरिमा राजसोपाले त नमान्ने स्वाभाविकै भयो, ऊ त चाहिँ अब आफै परिन्छ। अब त्यसमा पनि सबभन्दा बढ्ता ओलीजीले उहाँले एउटा जुङ्गाको लडाइँ बनाउनु भएको जस्तो, अब यसबाट सरकार ढल्छ नै भन्ने कुनै ग्यारेन्टी त थिएन। राजसोपाको अध्यक्षलाई पनि मनाएर सभापतिलाई मनाएर आखिर हाम्रै बहुमत हुन्छ र चाहिँ नि तपाईँले राजीनामा पनि दिनु पर्दैन, यति मानिदिनुहोस्, अब यो नभइकन भएन भनेर गरेको भए हुन्थ्यो। त्यसो नगरिकन एक त चाहिँ राजसभाको अध्यक्ष अलिकति राजनीतिमा अलिकति नयाँ हुनुहुन्छ, अपरिपक्व हुनुहुन्छ, अब उहाँलाई चाहिँ त्यो सल्लाह दिनु सट्टा चाहिँ उचालिदिएर गरेको जस्तो भन्ने जुन बाहिर भनाइ आइराखेको छ, स्वयं ओलीजी यसमा चाहिँ जिम्मेवार हुनुहुन्छ भन्ने, यदि त्यो सत्य हो भने त्यो राम्रो होइन है। त्यस कारणले यसको निकास के हुन्छ भन्ने कुरो उहाँहरूले मात्रै भन्न सक्नुहुन्छ।
हुन त दाहाल सरकार टिकाउनका लागि जे पनि गर्न सक्छन्। यो भाष्य सहकारी ठगी प्रकरणमा जोडिएका रविमाथि छानबिन गर्न नखोजेको बेला र सरकार अप्ठ्यारोमा पर्ने बित्तिकै नाम नलेखे पनि रविलाई नै केन्द्रमा राखेर समिति बनाएपछिका प्रकरणले समेत पुष्टि गर्छ। बजेट ल्याउनै पर्ने दबावका बीच लामो रस्साकसीपछि प्रमुख दलहरूले प्रतिनिधि सभाबाट नेकपा एमालेका सूर्य थापाको संयोजकत्वमा रविको नाम मुछिएको सहकारी प्रकरणको छानबिन गर्न 7 सदस्यीय विशेष समिति गठन गरे। यसलाई समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका 29 सहकारीको रकम हिनामिना र अपचलनको छानबिन गर्ने, बचत फिर्ता गराउने र समाधान सहितका सुझाव दिने कामका लागि 3 महिनाको समय दिइएको छ। छानबिन गर्ने मापदण्ड बनाउने सत्तापक्षका मुख्य गरी एमाले, रासोपा र प्रमुख प्रतिपक्षी काङ्ग्रेसबीच लामो समय नै रस्साकसी चलेको थियो। केही सहकारीको रकम हिनामिनामा रविको नाम मुछिएकाले उनी केन्द्रित समिति गठनको पक्षमा काङ्ग्रेस उभिँदा सत्तापक्ष रविको नाम उल्लेख गर्न तयार भएन। तर अन्ततः बनेको टीओआरको 4 बुँदाको चौथो बुँदा नै उनी रविलाई अप्ठ्यारो पार्ने देखिन्छ। सहकारी संस्था सदस्य, सेयरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना, अपचलन, अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भने संघीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्राली लगायत अन्य कम्पनी वा संस्थामा प्रवाह भएको रकमको स्थिति यो बुँदामा भनिएको छ। सो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्तो व्यक्तिहरूको बारेमा अध्ययन र छानबिन गरी जोखिममा परेको रकम असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने। गोर्खा मिडिया नेटवर्कमा रवि प्रबन्ध निर्देशक भएर ग्यालेक्सी टिभी चलाउँदा विभिन्न सहकारीबाट करोडौं रुपैयाँ भित्राइएको समाचारहरू आए। यो बीचमा सेयर लगत कम्पनी रजिस्ट्रार कार्यालयको कागज, रविकै हस्ताक्षर भएको अडिट रिपोर्ट समेत सार्वजनिक भए। तथापि यसको विश्वसनीयतामा आवाजहरू उठाइएका छन्। तथापि नाम उल्लेख नभएका कारण गृहमन्त्रीबाट राजीनामा गर्नै पर्ने दबाव रविलाई छैन। तर समितिले गोर्खा मिडियामा केन्द्रित भएर छानबिन गर्दा रविलाई नैतिक रूपमा अप्ठ्यारो पर्ने भनी देखिएको छ। तत्कालको खाँचो टार्ने र रविलाई अप्ठ्यारो नपार्ने गरी गोर्खा मिडिया मात्र लेखिँदा सत्तापक्ष राहतमा देखिए पनि प्रमुख प्रतिपक्षी दलले छानबिन अगाडि बढ्दा रवि वा जोसुकै भए पनि कारबाहीको दायरामा आउनुपर्ने तर्क गरेको छ।
म समिति गठनै गर्दिनँ भनेको थियो, सरकार गठन गर्न तयार भयो। समिति गठन गर्दाखेरि पनि सहकारीको नाम उल्लेख गर्न तयार थिएन, सरकार त्यो तयार भयो। गोर्खा मिडिया प्रणालीको नाम उल्लेख गर्न तयार थिएन छानबिनको लागि, त्यसमा तयार भयो। भनेपछि हामीले पनि रवि लामिछानेको नाम छोड्यौँ, एउटा कुरा। दोस्रो कुरा भनेको नेपालको संसदीय अभ्यासमा जति पनि संसदीय छानबिन समितिहरू बने त्यसमा व्यक्तिको नाम किट्ने प्र्याक्टिस पनि अभ्यास पनि रहेनछ। त्यसले गर्दाखेरि पनि हामीले त्यो कुरालाई सकार्यौँ र हरेक चिजको हरेक मुभमेन्टको एउटा सम्झौतामा जाँदाखेरि केही लेनदेन त भइ नै हाल्छ।
यता अनुसूचीको 1मा 20 र 2मा 9वटा सहकारीको नाम उल्लेख गरिएको छ। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले गृहमन्त्री लामिछाने समेत संलग्न रहेको भन्दै दावी गर्दै आएको सहकारीको नाम दोस्रो खण्डमा समेटिएको छ। 29वटा सहकारी मध्येका 9वटालाई छानबिनको अनुसूची 2मा छुट्टै राख्नुको पछाडि गहिरो र विशेष छानबिन गर्ने आशय रहेको काङ्ग्रेस बताउँछ। यो अनुसूचीमा काङ्ग्रेसले रवि पनि जोडिँदै आएको भन्दै छानबिन माग गरेका सुप्रिम, सूर्यदर्शन र स्वर्णलक्ष्मी सहकारी पनि छन्। ती सहकारीबाट गोर्खा मिडियामा मात्र आएको झण्डै 1 अर्ब हाराहारी रकम गैरकानुनी रूपमा आएको काङ्ग्रेसको ठहर छ। यसरी रकम आउँदा रवि संलग्न रहेको प्रमाण काङ्ग्रेसले पनि देखाउँदै गर्दा छानबिन अघि बढ्दै जाँदा स्थिति पेचिलो बन्न सक्ने देखिएको छ। छानबिन गर्ने क्रममा रवि जोडिएका विषयलाई सामान्यीकरण गर्न खोजे आफूहरू थप आक्रमण हुने काङ्ग्रेसले चेतावनी दिएको छ।
सहकारीको यो छानबिन प्रकरणमा उहाँको नाम आउनै पर्ने थियो, हामीले आउनुपर्छ भन्यौँ। तर के भने अब अहिलेसम्मको नजिर हेर्दाखेरि व्यक्तिलाई तोकेर गरेको छैन भन्ने प्रति अरू सत्तापक्षको दलिल रह्यो। सायद के भने त्यो व्यक्तिको नाम तोक्दाखेरि उहाँलाई फेरि अर्को मोरल प्रेसर पर्छ होला, नैतिक दबाब पर्छ होला, तपाईँहरूले पनि पछ्याउनुहुन्छ होला भन्ने पनि लाग्यो होला। त्यसकारण तर त्यसमा गोर्खा मिडियाको कुरा आएको छ। त्यति बेला तत्कालीन परिस्थितिमा उहाँ त्यसको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो। उहाँले सफाइ दिनु चाहिँ आवश्यक थियो कि यो समिति उहाँका लागि पनि आवश्यक थियो, रविजीका लागि पनि आवश्यक थियो। भोलि सम्भावना बोकेको मान्छे, भविष्य भएको मान्छे, यत्रो नेपाली जनताले मध्ये 21-21 सिट लिएर पार्लियामेन्टमा फोर्थ लार्जेस्ट पार्टीको प्रतिनिधित्व गरिरहेको समूह, उहाँहरूले पनि यो लान्छनाबाट पार पाउन आवश्यक हुन्थ्यो।
हुन त रवि जोडिएका बाहेकका आइडियल नमुना बहुउद्देश्य सहकारी, इमेज, सहारा, समानता, सानो पाइला र सुमेरुलाई विशेष रूपमा छानबिन गर्ने गरी टीओआर बनाइएको छ। तर एमाले भने मान्छे खोज्ने वा जोगाउने भन्दा टीओआरले दिएको 4 बुँदामा टेकेर विशेष समितिले काम गर्ने बताएको छ।
संसदीय छानबिन समितिले को दोषी हो र को निर्दोष हो भन्ने कुरो छानबिन गरिसकेपछि मात्रै त्यो पत्ता लाग्ने कुरा हो। छानबिन गर्नुभन्दा अगाडि नै रवि लामिछाने दोषी छ भनेर लेख्ने कुरा त्यो न्यायसङ्गत हुँदैन। त्यस कारणले गर्दाखेरि छानबिन गरौँ, छानबिन गर्दाखेरि रवि लामिछाने दोषी देखियो भने कारवाही गरौँ, छानबिन गर्दाखेरि निर्दोषी देखियो भने सफाइ दिउँ भन्ने कुरा अहिले सत्तापक्षको कुरा हो।
सत्ता पक्षले रविको नाम उल्लेख नभएर गोर्खा मिडिया मात्र उल्लेख हुनुलाई आफ्नो जितको रूपमा लिएको छ, तर काङ्ग्रेस भने यसले उत्साहित बनेको छ। यता रासोपा भनी दल विशेषले समितिलाई आफू अनुकूल बनाउन नसक्ने बताउँछ। छानबिन समितिको संयोजक एमालेका सूर्य थापा छन् भने सदस्यमा सरिता भूषाल, प्रतिपक्षी दल काङ्ग्रेसबाट बद्री पाण्डे र ईश्वरी नेउपाने, माओवादीबाट लेखनाथ दाहाल, रासोपाबाट शिशिर खनाल र राप्रपाबाट ध्रुवबहादुर प्रधान छन्। संयोजक एमालेबाट हुँदा सदस्यतर्फ भने सत्ता पक्ष र विपक्षका तीन तीन जना देखिएका छन्। समितिले सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिनेछ। त्यस्तै समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकम सुरक्षा गर्न, जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्नेछ। यस्तोमा समितिले भोलिका दिनमा आउन सक्ने सम्भावित विवादलाई अहिले नै आंकलन गर्न नहुने माओवादीको तर्क छ।
देशभरिका धेरै सहकारीहरूका सञ्चालकहरूले सर्वसाधारणको चाहिँ जम्मा गरेको पैसा उनीहरूले अपचलन गरेका समाचारहरू थुप्रै बाहिर आएका चाहिँ छन् र अहिले सहकारी पीडितहरूले आफ्नो पैसा फिर्ता माग्नका लागि सहकारीमा जाँदा अहिले फिर्ता पाउन सकिरहेको अवस्था चाहिँ छैन। धेरै सञ्चालकहरू त भागिसके भन्ने कुरा पनि छ। यीलाई सरकारले पनि गम्भीरताका साथ लिनुपर्छ र लिएको चाहिँ छ। स्वतः रवि लामिछाने जोडिएको सहकारीका बारेमा छानबिन चाहिँ हुन्छ र उहाँहरूले लिएको पैसाका बारेमा पनि जुन अहिले गोर्खा मिडिया कम्पनीमा पैसा जम्मा भएको चाहिँ छ, त्यो पैसा पनि कहाँ खर्च भयो, कता खर्च भयो भनेर भोलि राज्यले कम्पनीको पनि मोनिटरिङ गर्न सक्छ भएदेखि हो। त्यो भावनाले भोलि काहीँ कतै दुरुपयोग भएको र व्यक्तिले अपचलन गरेको पुष्टि भयो भने सरकारले तुरुन्तै कानुनी दायरामा ल्याउनुपर्छ र कानुनी कारबाही चाहिँ गर्नुपर्छ। यसमा सरकार तयार नै छ।
रविले सरकार छाडे के हुन्छ त? गृहमन्त्री रविले नैतिकताका आधारमा राजीनामा दिने र सरकारलाई समर्थन कायमै राख्ने हो भने सरकार चलिरहन्छ, तर आफूमाथि छानबिन हुने बित्तिकै सरकार नै छाडेर पार्टी प्रतिपक्षमा बसे सरकार ढल्न सक्छ। अहिले सरकारलाई 157 जनाले विश्वासको मत दिएका छन्। त्यसमा 21 जना बाहिरिँदा 136 जना मात्र सांसद रहन्छन्। तर त्यही दिन नेकपा एसका एकजना र नागरिक उन्मुक्तिका एकजना सांसद संसदमा उपस्थित थिएनन्। ती दुईजना जोड्दा बहुमत पुगे पनि सरकारलाई ढुक्क हुन सक्ने अवस्था रहँदैन। यस्तै जसपा विभाजन भएपछि एक पक्ष सरकारमा छ भने अर्को पक्ष प्रतिपक्षमा छ। यो मुद्दा अदालतमा पुगेको छ। यदि उक्त फैसला अध्यक्ष उपेन्द्र यादवको पक्षमा आयो भने 7 सांसद सरकारबाट बाहिरिनेछन्। त्यो समयमा यो सरकार स्वतः भत्कनेछ। त्यही भएर पनि गठबन्धनका प्रमुख दुई दल एमाले र माओवादी गृहमन्त्रीको मुद्दामा माथापेची सहेर भए पनि रासोपालाई साथैमा राख्न चाहन्छन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, पूर्व व्यावसायिक पार्टनर जीबी राईसँग मिलेर सहकारीको रकम अपचलन गरेको भन्दै सहकारी प्रकरणमा नाम मुछिएपछि रविलाई हुनुसम्मको तनाव भएको छ। सिङ्गो काङ्ग्रेस पङ्क्तिको विरोधलाई पर्खाल बनेर प्रचण्ड र ओलीले रविलाई जोगाउँदै आएको भए पनि समिति बनाएर अनुसन्धान हुने भएपछि रविलाई हुनुसम्मको तनाव भएको हो। रविको नाम नलेखे पनि गोर्खा मिडियामा आबद्ध भएर कसैले गैरकानुनी रूपमा रकम लिएको र अनुचित कार्यमा संलग्न भएको भए कारबाही सिफारिस गर्ने भनिँदा यसले रविलाई अप्ठ्यारोमा पार्न सक्ने देखिएको छ। समितिले गर्ने छानबिनले रविलाई दोषी देखाए उनी जेल पर्ने सम्भावना समेत हुन सक्छ, जसले यतिबेला रवि सत्तामा भएर पनि सुख अनुभव गर्न भने सकेका छैनन्। कार्यक्रममा एकैछिन ब्रेकपछि लोप हुँदै गएको वीरगञ्जको तापके सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर।
सामान्य ज्ञानको किताबमा वीरगञ्ज के का लागि प्रसिद्ध छ भन्ने प्रश्नको उत्तर हो ताप्के। तर आजकल वीरगञ्जको त्यही प्रसिद्ध ताप्के नै लोप हुने अवस्थामा पुगेको छ। कुनै समय वीरगञ्जमा करिब एक दर्जनभन्दा बढी ताप्के बनाउने उद्योग अर्थात् भट्टी थियो, जो अहिले 3वटाको सङ्ख्यामा झरेको छ। आधुनिक भाँडाकुँडाले बजारको माग धानेसँगै अहिले वीरगञ्जमा बन्ने ताप्के र ताईको बिक्री शून्य सरह बनेको छ, जसका कारण पुर्खौँदेखि ताप्के बनाउने पेसा अँगालेकाहरू अहिले पेसाबाट पलायन भइरहेका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। लोप हुँदै कुनै बेलाका चर्चित वीरगञ्जको ताई र ताप्के। आधुनिक भाँडाको प्रयोगले फलामका भाँडा विस्थापित। लागत अनुसारको मूल्य नआएपछि लोहारहरू पलायन। कुनै बेला सामान्य ज्ञानमा समेत नेपालका विभिन्न ठाउँ र त्यहाँ उत्पादन हुने ख्याति कमाएको सामानको बारेमा प्रश्न गरिँदा वीरगञ्ज भन्ने बित्तिकै जवाब हुन्थ्यो ताप्के। भक्तपुरको जुजुदो दही, पाल्पाको करुवा जस्तै कुनै बेला वीरगञ्जको ताप्केले पनि प्रसिद्धि कमाएको थियो, तर त्यो अहिले एकादेशको कथा जस्तै भएको छ। कालो दाल अर्थात् मासको दाललाई अझ बढी कालो र स्वादिलो पार्न फलामको ताप्केमा राखेर पकाइन्थ्यो, तर आयातित आधुनिक प्रेसर कुकर र नन स्टिक भाँडाको बढ्दो प्रयोगले अहिले वीरगञ्जमा बन्ने फलामे ताप्केमा उपभोक्ताको आकर्षण घट्दै गएको छ। वीरगञ्जका विभिन्न ठाउँमा छरिएर रहेका रैथाने लोहार जातिहरूले आफ्नो पुस्तैनी पेसाको रूपमा फलामको भाँडा बनाउने काम गर्थे, तर अहिले भने त्यही कामलाई निरन्तरता दिएका लोहारहरूले बनाएका ताप्केको अन्य फलामका भाँडाहरूका कारण बिक्री घटेको छ। अहिले सेल, घेबर र जिलेबी बनाउने काममा प्रयोग हुने ताई ताप्केको बिक्री भने राम्रो हुने गरेको छ। ताई ताप्के र कराईको बिक्रीले जसोतसो लागत मात्र निस्किरहेको छ। पहिला पहिला भट्टीमा फलामलाई आगोमा गलाएर त्यसलाई साँचोमा ढालेर विभिन्न आकार प्रकारका फलामका भाँडा बनाइने गरिएको थियो। परम्परागत प्रविधिबाट धेरै परिश्रम र रात दिन आगोमा बसेर काम गर्नुपर्ने भएकाले त्यसको मूल्य समेत नपाउने र आधुनिक भाँडाकुँडाको बजारमा माग बढेपछि अहिले यस्ता पेसामा रहेकाहरू समेत पेसाबाट पलायन भएका छन्।
पहिला चाहिँ व्यापारको अब हेरौँ त पहिला चाहिँ व्यापार हाम्रो राम्रै थियो। अब वीरगन्जको ताई ताप्की हामी बनाउने हौँ। ताई ताप्की चाहिँ वीरगन्जको नै बनेको हो, निर्माण यहीँबाट भएको छ, वीरगन्जबाट हाम्रो पुर्खाहरूले यहीँ बनाएको छ। तर पहिला चाहिँ यसको डिमान्ड धेरै थियो। अहिलेको अब समयमा हेरौँ त व्यापार एकदमै जिरो भइसक्यो। भारतबाट अब नन स्टिक भने कुन कुन त्यो भाँडा बर्तनहरू पनि आयो, त्यसले गर्दा पनि हामीहरूको व्यापार एकदमै अब थप हुन लागेको छ। ठुलो ठुलो उद्योगपतिले चाहिँ मिसिनहरू पनि लगायो, त्यही भएर हामीहरूको व्यापार एकदमै अब शून्य बराबर भयो। केही दिनपछि हाम्रो व्यापार यहाँ थप भइहाल्छ, हामीहरू यहाँबाट पलायन गर्छौँ।
20 वर्ष यता फलामको भाँडा तथा अन्य औजारहरू बनाउनुका साथै फलामको भाँडा प्रयोग गर्नेहरू कम हुँदै गएका छन्। त्यसमा पनि कुनै समय ख्याति कमाएको वीरगञ्जको ताप्केको बिक्री अत्यन्तै न्यून भएको छ। यसका लागि आधुनिक भाँडाहरूको बढ्दो चलन, त्यसमा पनि प्रेसर कुकरका कारण अहिले व्यापारीहरूको अर्डर आए मात्रै ताप्के बनाउने गरिएको छ। फलामको भाँडा तथा कराईको बिक्री पनि ननस्टिक भाँडाको चलनले गर्दा बिक्री घटेको छ। कुनै समय वीरगञ्ज महानगरपालिका क्षेत्रमा करिब एक दर्जनभन्दा बढी भट्टीहरू थिए, जहाँबाट दैनिक 400 भन्दा बढी ताप्के उत्पादन हुन्थ्यो, तर अहिले त्यो भट्टीको संख्या 3वटामा झरेको छ। फलामको ताप्केमा पकाएका खानेकुरा स्वास्थ्यका लागि हितकर मानिए पनि हाल यसको माग नरहेको पसलेहरू बताउँछन्।
पहिला यो धेरै बिक्री हुन्थ्यो, अहिले चाहिँ धेरै कम मात्रामा गइरहेछन्। पहिला हामी दिनको 10वटा 12वटा ताई, ताप्के, कराही, खलहरू इत्यादि सबै बेच्थ्यौँ। तर एकाएक यसको आजभन्दा 20 वर्ष अगाडि धेरै बिक्थ्यो, तर अहिले गर्दा गर्दै अहिले आउँदा धेरै कम मात्रामा बिकिरहेछ। दिनको 2वटा 4वटा पनि छैन अहिले बिक्री। ग्राहकले त्यति डिमान्ड गरिरहेको छैन। पहिला डिमान्ड गर्थ्यो त यहाँ धेरै ताई ताप्के बनाउने धेरै उत्पादन गर्ने ठाउँहरू थियो, तर अहिले चाहिँ तिनीहरू धेरै कम, 2-3वटा 4वटा मात्रै छन् जहाँ तहाँ। अब त्यति उत्पादन नै हुने भइरहेको छैन, बिक्री पनि छैन, त के गरोस्? त्यो मान्छेहरू सब अरू अरू काममा लाग्यो, अरू अरू धन्दामा लाग्यो।
वीरगञ्जमा उत्पादित ताई ताप्के कुनै बेला काठमाडौँ, भक्तपुर, दाङ, गोर्खा, भैरवा, बुटवल लगायत देशभरका विभिन्न सहरहरूमा जाने गरेको थियो। तर आधुनिक भाँडाहरूको प्रयोग बढेपछि परम्परागत भाँडाको रूपमा रहेको ताप्केको पहिलाको दाँजोमा माग र उत्पादन दुवै घटेको हुँदा वीरगञ्जमा फलामका घरायसी प्रयोजनका लागि चाहिने सबै प्रकारका सामानहरू बनाइने गरिएको छ। ताई ताप्के कराई बाहेक खल, बाल्टिन, बन्चरो, तराजु लगायत अन्य फलामे सामानहरू पनि बनाएर ती व्यापारीहरूले आफ्नो लागत निकाल्ने गरेका छन्। तर खल बनाउनका लागि छुट्टै मेसिनको आवश्यकता पर्ने भएकाले फलामको भाँडा बनाउने सबैले खल बनाउन सक्दैनन्। अहिलेको समयमा आधुनिक मेसिनहरू आएको हुँदा सम्पूर्ण कामहरू मेसिनबाट हुने गरेको छ। ताई ताप्केको बिक्री पहिलेको तुलनामा आधाभन्दा कम भएको छ। तर जाडो मौसममा भने ताई ताप्केको बिक्री बढी हुने र गर्मीको मौसममा कम बिक्री हुने गरेको व्यवसायीहरू बताउँछन्।
तताएर बनाइन्थ्यो, अहिले मेसिनहरू आइसक्यो, सबै मेसिनले बनाइरहेछ। पहिलाभन्दा त बिक्री अहिले कमै भइसकेको छ। अहिले चिसोको टाइममा अलि बढी चल्छ, गर्मीको मौसम आइसकेपछि बिक्री कम भइहाल्छ। डिमान्ड त त्यस्तै छ, कहिले बढिहाल्छ कहिले घटिहाल्छ। चिसोमा बढिहाल्छ, अलि गर्मीको मौसममा कम भइहाल्छ, सिजनको अनुसार छ।
खल, ताई र ताप्केको बिक्री सबैभन्दा बढी तिहारमा हुने गरेको छ। तिहारमा सेलरोटी पकाउनका लागि पहाडे समुदायले चामलको पिठो कुट्न खल र पकाउनका लागि ताई ताप्के खरिद गर्छन्। अन्य समयमा भने फाटफुट्ट रूपमा ताई बिक्री भए पनि ताप्केको भने बिक्री न्यून छ। यसका लागि तराईबाट पहाडे समुदायहरूको पलायन र विभिन्न बहानामा हुने बन्द, हडताल र आर्थिक मन्दीलाई व्यवसायीहरू जिम्मेवार मान्छन्। पहिला वीरगञ्जभन्दा बाहिरका मान्छेहरू पनि वीरगञ्ज आउँदा कोसेलीको रूपमा मासको दाल पकाउन फलामको ताप्के लाने गर्थे। तर अहिले उनीहरूको आवागमन घटेपछि ताप्केको बिक्रीमा पनि कमी आएको व्यवसायी बताउँछन्।
वीरगञ्ज फेमस हो ताई र ताप्केले। तर पहिले हामी दिनकै नबेचे नि 20 देखि 30 वटा ताई ताप्के बेचिरहेको थियौँ, तर अहिलेको तुलनामा 1, 2, 3 त्यति हो। कहिले कहिले त यस्तो दिन हुन्छ कि एउटा नि बेच्न गाह्रो छ। पहिलाको तुलनामा अहिले बहुत कम भएछ ताई र ताप्केको। यसो ताई ताप्के अहिले नि बिक्छ, तर तिहारमा जस्तो कि अब दसैँ तिहारमा हाम्रो आउँछ, अब त्यस बेला त हामी ताई ताप्के अब घर घरमा चाहियो हामी नेपालीहरूलाई, त्यो सेल पकाउनको लागि ताई चाहियो, त्यसमा अब अति आवश्यक परेको हुनाले अहिले त्यो बेला अलिकति हामी बढी बेच्छौँ, नभए अहिले चाहिँ त्यस्तो केही छैन खासै ताई ताप्केको व्यापार। पहाडी समुदायका मान्छेहरूले एकदम धेरै नै फेमस बनाएको हाम्रो वीरगन्जलाई नै एकदम सुन्दर स्वरूप दिएको छ ताई र ताप्केकोले। अब वीरगन्जमा आउने जति पनि हामी पहाडी समुदायको मान्छे, हिमालतिरको मान्छे आयो भने ल वीरगन्ज आयो भने एउटा चिनो लिएर लगाउन भनेर वीरगन्जको फेमस नै हो र सुनेको होइन, एउटा इतिहास चलेको हो हाम्रो यो वीरगन्जमा आएपछि ताई ताप्के दिउरी यो लगेर नै जाउँ, एउटा मायाको चिन्ह जस्तो लगेर जाने हो। त्यस्तै हो अब पहाडतिरको मान्छे आयो भने यहाँ हाम्रो वीरगन्जमा त बहुत लान्छन्, तर पहिलाको तुलनामा अहिले केही छैन।
आधुनिक समयमा भान्साको साजसज्जा र खाना पकाउने र पस्किने शैलीमा पनि परिवर्तन आएको छ। दाउराको सट्टा ग्यास चुलो र इन्डक्सन चुलोमा खाना पकाउन थालिएको छ। चुलोको आकार प्रकार अनुसार खाना पकाउने भाँडाकुँडा बन्न थालिसकेकाले उपभोक्ताको परिवर्तित रोजाइलाई पछ्याउन नसक्दा वीरगञ्जको ताप्केको पहिचान नै लोप हुने अवस्थामा पुगेको छ। यस्तोमा कुनै बेलाको वीरगञ्जको चर्चित ताप्के र ताई अब सामान्य ज्ञानको किताबभित्र मात्रै सीमित बनेको छ। खोज खबरका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। हो, भक्तपुरको जुजुधौ दही, पाल्पाको करुवा भने जस्तै कुनै बेला वीरगञ्जको ताप्केले पनि प्रसिद्धि कमाएको थियो, तर त्यो अहिले एकादेशको कथा जस्तै भएको छ। कालो दाल अर्थात् मासको दाललाई अझ बढी कालो र स्वादिलो पार्न फलामको ताप्केमा राखेर पकाइन्थ्यो, तर आयातित आधुनिक प्रेसर कुकर र ननस्टिक भाँडाकुँडाको बढ्दो प्रयोगले वीरगञ्जको प्रसिद्ध फलामे ताप्केमा उपभोक्ताको आकर्षण घट्दै गएको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।